नमस्कार, म प्रदीप बस्नेत। आजको यो भिडियोमा म नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा र उनीसँग जोडिएको कोत पर्व र भण्डारखाल पर्वको इतिहासको कथा सुनाउन गइरहेको छु। विभिन्न स्रोतबाट अध्ययन गरेर त्यहाँबाट पाएको जानकारीलाई मैले आफ्नै भाषामा लिपिबद्ध गरेको हुँ। हुन त इतिहासको सत्यतामा विश्वास नगर्नु भनिन्छ, कारण इतिहास प्राय जित्नेहरूको पक्षमा लेखिन्छ वा भनौँ जित्नेहरूले नै आफ्नो इतिहास लेखाउँछन्। यस विषयमा लामो बहस गर्न सकिन्छ, तर बहस गरेर हुने केही होइन। इतिहास जस्तो लेखिएको भए पनि वा जस्तो लेखाइएको भए पनि विवाद गरेर बस्नुभन्दा सकिन्छ भने सत्य इतिहास के हो खोज्नुपर्छ, सकिँदैन भने लेखिएको इतिहासबाट जति सक्दो सिक्न आवश्यक कुराहरू सिक्नुपर्छ। यसो गर्नु नै बुद्धिमानी हो भन्ने लाग्छ। बाल नरसिंह कुँवरकी कान्छी श्रीमतीका जेठा छोरा जङ्गबहादुर राणाको नाम कोत पर्वपछि नेपालको राजनीतिमा एकाएक चम्कियो। उनले नेपालमा राणा शासनको सुरुवात गरेका थिए। जङ्गबहादुर राणाको वास्तविक नाम वीर नरसिंह कुँवर हो। वीर नरसिंहलाई उनका मामा माथवरसिंह थापाले जङ्गबहादुर नाम दिएका थिए। जङ्गबहादुर राणा सानैदेखि एकदमै बहादुर र फुर्तिला थिए, त्यसैले मामा माथवरसिंह थापाले उनलाई जङ्गे भनेर बोलाउने गर्थे। जङ्गबहादुर राणा पिता बाल नरसिंह कुँवरको सहयोगमा सानै उमेरमा सैनिकमा भर्ती भएका थिए। पछि सन् 1836मा उनी सेकेन्ड लेफ्टिनेन्टको दर्जामा पुगे। तर सन् 1837मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापालाई पदबाट निकालिदिएपछि बाल नरसिंह र जङ्गबहादुर दुवैलाई जागिरबाट निकालियो। उनीहरूको सम्पत्ति पनि हरण गरियो। कारण बाल नरसिंह कुँवर र उनका छोरा जङ्गबहादुर राणा दुवै भीमसेन थापाका मान्छे थिए। जागिरबाट निकालिएपछि बाल नरसिंहलाई परिवार पाल्न समेत हम्मे हम्मे पर्न थाल्यो। यस्तो समस्या आएपछि जङ्गबहादुर राणा कामको खोजीमा भारतको वाराणसी गए, तर त्यहाँ रोजगारीको अवसर नदेखेपछि उनी नेपालकै तराईतिर आएर माउतेको काम गर्न थाले। यद्यपि उनलाई त्यो कामबाट सफलता भने प्राप्त हुन सकेन। त्यसपछि उनी काठमाडौँ फर्किए, तर दुर्भाग्यवश काठमाडौँ फर्किँदा उनकी पत्नी र भर्खर जन्मिएको छोरा दिवंगत भइसकेका थिए। सन् 1839मा जङ्गबहादुर राणाको विवाह कर्नेल सनकसिंह श्रीपाली टन्डनकी बहिनीसँग भयो। विवाहमा उनले उल्लेख्य सम्पत्ति दाइजोका रूपमा प्राप्त गरे, जसले गर्दा उनको आर्थिक स्थिति अचानक सुध्रियो। पछि सन् 1840मा तत्कालीन राजा राजेन्द्र वीरविक्रम शाहदेव तराई गएको बेला संयोगवश जङ्गबहादुर राणा पनि तराईमै थिए। त्यहाँ उनले राजालाई आफ्नो बहादुरी देखाएर छक्क पार्न सफल भए। जङ्गबहादुर राणाको बहादुरी र फुर्ती देखेर मक्ख परेका राजाले उनलाई तत्कालै सैनिकको कप्तान पदमा नियुक्त गरे। पछि काठमाडौँ बोलाएर उनलाई युवराज सुरेन्द्र वीरविक्रम शाहदेवको अङ्गरक्षकका रूपमा नियुक्ति गरियो। एकचोटि काठमाडौँ आउँदै गर्दा युवराज सुरेन्द्र वीरविक्रम शाहदेवले उनलाई घोडचडी गर्दै त्रिशुली नदीबाट हाम फाल्ने आदेश दिएका थिए। उनले तत्कालै त्रिशुलीबाट हाम फालिदिए, तर भगवानको कृपा र उनीभित्रको जिजीविषाको सम्मिश्रणले उनी त्यस्तो कठिन कार्यबाट बच्न सफल भए। यस्तो अभूतपूर्व बहादुरी प्रदर्शन गरेकाले राजाबाट उनले काजी पद प्राप्त गरे र कुमारी चोकको अड्डाको जिम्मा पाए। त्यहाँ बस्दा उनले नेपालको वित्तीय कारोबारका बारेमा विस्तृत रूपमा बुझ्ने अवसर प्राप्त गरे। जङ्गबहादुर राणामा जति बहादुरी थियो त्योभन्दा धेरै उनीभित्र महत्त्वाकांक्षा थियो। एकदमै कल्पनाशील र महत्त्वाकांक्षी स्वभाव भएका उनले विभिन्न कार्य गरेर रानी राज्यलक्ष्मी शाहलाई प्रसन्न बनाउने कार्य गरे। रानी राज्यलक्ष्मी त्यसबेला एकदमै शक्तिशाली थिइन्, कारण उनी तत्कालीन राजा राजेन्द्र वीरविक्रम शाहदेवकी सर्वप्रिय पत्नी थिइन्। त्यसैगरी जङ्गबहादुर राणाले राजकुमार र प्रधानमन्त्रीलाई पनि प्रसन्न तुल्याउन कुनै कसर बाँकी राखेनन्। त्यसबेला जङ्गबहादुर राणाका मामा माथवरसिंह थापा नेपालका प्रधानमन्त्री थिए। माथवरसिंह थापाले जङ्गबहादुर राणाका एकजना भाइ पर्ने व्यक्तिलाई कुनै दोषका कारण मृत्युदण्डको सजाय सुनाएका थिए। मामासँग मृत्युदण्ड नदिनका लागि जङ्गबहादुर राणाले विनम्र अनुरोध गर्दा पनि मृत्युदण्डको सजायबाट मुक्त गर्न माथवरसिंह थापाले मानेनन्। ती भाइलाई अन्तत मृत्युदण्ड दिइयो। यसले जङ्गबहादुर राणा र माथवरसिंह थापाबीच वैमनस्यता सिर्जना भयो। त्यसपछि बिस्तारै जङ्गबहादुर राणा सत्ता र शक्ति प्राप्तिका लागि शक्तिशाली व्यक्ति गगनसिंह भण्डारीसँग नजिकिन थाले र साथमा उनले दरबारका आन्तरिक पण्डित विजयराजसँग पनि मित्रता गाँसे। पण्डित विजयराजबाट उनले दरबारका महत्त्वपूर्ण कुराहरूको जानकारी प्राप्त गरे। पछि रानी राज्यलक्ष्मीले आफ्नो पुत्रलाई राजा बनाउनका लागि माथवरसिंह थापासँग सहयोग माग्दा माथवरसिंह थापाले रानीको आग्रहलाई ठाडै अस्वीकार गरिदिए र त्यसै दिनबाट रानीले माथवरसिंहका विरुद्ध षड्यन्त्र रच्न सुरु गरिन्। माथवरसिंह थापा नेपालको पहिलो मुख्तियार थिए जसले आफूलाई स्वयं प्रधानमन्त्री घोषणा गरेका थिए। त्यसको केही समयपछि उनलाई दिग्भ्रमित पार्नका लागि प्रधानमन्त्रीको पद दिइयो। त्यसअघि प्रधानमन्त्री हुने व्यवस्था थिएन। आम जनताले पाउने सबैभन्दा ठुलो पद भनेकै मुख्तियार वा मूलकाजीको पद थियो। कामका हिसाबले प्रधानमन्त्रीकै जस्तो पद भए पनि प्रधानमन्त्री नै भनेर कसैलाई सम्बोधन गरिँदैन थियो। त्यसपछिबाटै हो नेपालमा मुख्तियार पद प्रधानमन्त्री पदमा परिवर्तन भएको। यता रानी माथवर सिंहलाई सिद्ध्याउनका लागि षड्यन्त्र रच्दै थिइन्। माथवर सिंह थापा आफैमा एकदमै शक्तिशाली व्यक्ति भएकाले उनलाई सिद्ध्याउनु जोगैका लागि सम्भव थिएन। यसका लागि उनलाई एकदमै बहादुर व्यक्ति चाहिरहेको थियो। त्यसबेला जङ्गबहादुर राणा जतिको बहादुरीको चर्चा अरू कसको चलेको हुँदो र? रानीले जङ्गबहादुरलाई आफ्नो हतियार बनाएर प्रधानमन्त्री माथवर सिंह थापातिर सोझ्याइदिइन्। हत्याको सबै तयारी सम्पन्न भएपछि राज्यलक्ष्मी शाह बिरामी परेको बहाना पारी माथवर सिंह थापालाई भेटका लागि बोलाइयो। सिधा अर्थमा यो निमन्त्रणा भए पनि बाङ्गो अर्थमा राजदरबारमा भेट्न आउनु भन्ने आदेश नै थियो। माथवर सिंह थापालाई उनकी माता र उनका पुत्रले पनि नजाने सल्लाह दिएका थिए, तर माथवर सिंह थापा कसैको कुरा नसुनी राजदरबार गए। रानीसँग भेटघाट सकिएपछि उनको सुत्ने व्यवस्था दरबारकै अतिथि कक्षमा गरियो। उक्त कक्षमा जङ्गबहादुर राणा बन्दुकसहित लुकेर बसेका थिए। माथवर सिंह थापा सुतेको बेला पछाडिबाट थुप्रै गोली बर्साएर भान्जा जङ्गबहादुर राणाले आफ्नै मामाको षड्यन्त्रपूर्ण रूपमा हत्या गरिदिए पद र पावर पाउनका लागि। भोलिपल्ट रानीले राजालाई फकाइन् र राजा राजेन्द्र वीरविक्रम शाहदेवले आफैले प्रधानमन्त्री माथवर सिंह थापाको हत्या गरेको घोषणा गरे र हत्याको कारणमा राजाले बताए कि माथवर सिंहले उनको शक्ति घटाउनका लागि विभिन्न गैरकानुनी क्रियाकलाप गरिरहेका थिए। त्यस हत्याको कारण त्यो नभए पनि यथार्थमा माथवर सिंह थापाका विभिन्न क्रियाकलापले गर्दा जनताले उनलाई राजाभन्दा पनि बढी शक्तिशाली मान्न थालेका थिए। यस्तो गरेकाले राजा पनि उनी विरुद्ध खनिन पुगेका थिए। माथवर सिंह थापाको निधनले देशको राजनीतिक अवस्थालाई अस्थिर बनायो। उनको निधनपछि फतेजङ शाहलाई नेपालको प्रधानमन्त्री बनायो। प्रधानमन्त्रीको पद आम जनताले प्राप्त गर्ने सबैभन्दा ठुलो र शक्तिशाली पद थियो। तर फतेजङ शाह प्रधानमन्त्री भए पनि उनीभन्दा शक्तिशाली गगनसिंह भण्डारी थिए, किनकि फतेजङको नियन्त्रणमा 3वटा सैनिक रेजिमेन्ट थियो भने गगनसिंह भण्डारीको नियन्त्रणमा 7वटा सैनिक रेजिमेन्ट थिए। गगनसिंह भण्डारी तत्कालीन राजा राजेन्द्र वीरविक्रम शाहदेवकी प्रिय रानी राज्यलक्ष्मी देवी शाहका प्रिय पात्र थिए। रानीको नजिक भएकाले त्यसबेला उनी प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली थिए। तर रानी राज्यलक्ष्मी देवी शाहको एकदमै नजिक भएकाले गगनसिंह र रानी बीच गोप्य सम्बन्ध छ कि भन्ने शङ्का उपशङ्का दरबारमा गरिन्थ्यो। राजा राजेन्द्र वीरविक्रम शाहदेव पनि यसकारण गगनसिंह भण्डारीलाई मन पराउँदैनथे। एक दिन आफ्नो निजी मन्दिरमा पूजा गर्दै गर्दा गगनसिंह भण्डारीको हत्या भयो। त्यो शङ्कास्पद हत्याका विषयमा छलफल गर्नका लागि कोतमा जम्मा हुन भनेर दरबारमा रानी राज्यलक्ष्मीको आदेशमा बिगुल बजाइयो। उक्त हत्यामा राजा राजेन्द्र वीरविक्रम शाहदेव र प्रधानमन्त्री फतेजङ शाहको संलग्नता थियो। कारण गगनसिंह दिन प्रतिदिन शक्तिशाली बन्दै गइरहेका थिए र साथमा उनी र रानी बीच गोप्य सम्बन्ध छ कि भन्ने कुराको शङ्का राजालाई भइसकेको थियो। यस्तोमा राजा राजेन्द्र र प्रधानमन्त्री फतेजङ बाहेक अरूलाई गगनसिंह भण्डारीको हत्या गर्नुपर्ने कुनै कारण थिएन। छलफलका लागि जङ्गबहादुर राणाले आफ्ना भाइहरूलाई हात हतियारसहित कोतको पटाङ्गिनीमा बोलाएका थिए। कोतको बैठकमा जङ्गबहादुर राणा र उनका भाइहरूको विपक्षमा मानिसहरू उर्लिएपछि काटमार सुरु भएको थियो। त्यस रात जङ्गबहादुर राणा र उनका भाइहरूले 40 जना सिभिल तथा मिलिटरीका अफिसरहरूलाई मारे। सोही रात तत्कालीन प्रधानमन्त्री तथा राजाका आफन्त चौतारिया फतेजङ शाहको पनि हत्या भयो। यही रात भएको हत्याले नेपाली इतिहासमा कोत पर्वको नाम पाएको छ। सन् 1846 सेप्टेम्बर 14 अर्थात् विक्रम सम्वत 1903 भाद्र 32 गतेका दिन भएको कोत पर्वपछि रानी राज्यलक्ष्मीले तुरुन्तै जङ्गबहादुर राणालाई नेपालको नयाँ प्रधानमन्त्रीका रूपमा नियुक्त गरिन्। त्यसपछि नेपालमा राणा शासनको सुरुवात भयो। जङ्गबहादुर राणाले बिस्तारै आफ्ना भाइहरू तथा छोरा भतिजाहरूलाई सरकारको उच्च पदमा नियुक्त गर्दै जान थाले। प्रधानमन्त्री नियुक्त भएको केही समयपछि रानी राज्यलक्ष्मीले जङ्गबहादुर राणालाई तत्कालीन युवराज सुरेन्द्र वीरविक्रम शाहदेवलाई युवराजबाट हटाएर आफ्नो पुत्र रणेन्द्र वीरविक्रम शाहदेवलाई युवराज घोषित गर्न आदेश दिइन्। तर जङ्गबहादुर रीति र परम्परालाई मान्ने व्यक्ति थिए। नियमका अनुसार सुरेन्द्र नै युवराज हुनुपर्ने थियो। साथमा युवराज सुरेन्द्रसँग उनको सम्बन्ध पनि राम्रो थियो। यस्तोमा रानीको यो आदेश जङ्गबहादुर राणाका लागि स्वीकार्य थिएन। उनले यो आदेश ठाडै अस्वीकार गरिदिए। रानी यसबाट निकै क्रोधित भइन्। त्यसबेला कोत पर्वबाट केही मानिसहरू बाँच्न सफल भएका थिए। उनीहरू गोप्य रूपमा जङ्गबहादुर राणासँग बदला लिन इच्छुक थिए। रानी राज्यलक्ष्मीले ती व्यक्तिहरूसँग सम्पर्क गरेर बदला लिने योजना बनाइन्। जङ्गबहादुर राणालाई योजनाबद्ध रूपमा मार्नका लागि भण्डारखालमा अवस्थित बगैँचा छनौट गरियो र रानीले आफ्नो मान्छे खटाएर जङ्गबहादुरलाई उक्त बगैँचामा भेट्न बोलाइन्। तर जङ्गबहादुर राणा बहादुर मात्र थिएनन्, उनी चतुर पनि थिए। रानीको चाल बुझ्न उनलाई समय लागेन। यसअघि आदेश नमानेका कारण जङ्गबहादुर राणालाई रानीले माथवरसिंह थापाको हत्याका लागि प्रयोग गरेकी थिइन्। यो अवज्ञापछि पनि रानीले पक्कै जङ्गबहादुर विरुद्ध योजना बनाउँदै छिन् भन्ने कुराको सुइँको जङ्गबहादुरले पाइसकेका थिए।
यसबारे थप अनुसन्धान गर्नका लागि उनले केही व्यक्तिहरूलाई जासुसका रूपमा प्रयोग गरे। भण्डारखालमा उनको हत्या गर्न लागेको योजना थाहा पाएपछि उनी केही फौजसहित रानीलाई भेट्न गए। फौजसहित आएका जङ्गबहादुर राणाले त्यहाँ उपस्थित षड्यन्त्रकारीहरूलाई भटाभट मार्ने आदेश दिए। त्यस षड्यन्त्रका मुख्य व्यक्ति वीरध्वज बस्नेतको पनि हत्या गरियो। त्यस दिन करिब 23 जना व्यक्ति मारिए भने 15 जना व्यक्ति भाग्न सफल भए। यही हत्याको पर्वलाई नेपाली इतिहासमा भण्डारखाल पर्व भनिन्छ। भोलिपल्ट भण्डारखाल पर्वमा संलग्न सबै व्यक्तिहरूको सर्वस्व हरण गरियो। प्रधानमन्त्री र युवराजलाई षड्यन्त्रपूर्वक मार्न खोजेको आरोपमा रानी राज्यलक्ष्मीलाई जेल हालियो। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्रको नाममा परिषदको बैठक बोलाए। परिषदले रानीलाई दोषी मानेपछि उनको सम्पूर्ण अधिकार खोसियो। तर रानीले बनारस गएर बाँकी जीवन व्यतीत गर्ने इच्छा व्यक्त गरेपछि जङ्गबहादुर राणाले उनको आग्रहलाई स्वीकार गरे। राजा राजेन्द्रका लागि सबैभन्दा प्रिय व्यक्ति यदि कोही थियो भने त्यो व्यक्ति रानी राज्यलक्ष्मी थिइन्। त्यसैले उनले पनि रानीसँगै बनारस गएर बस्ने इच्छा व्यक्त गरे। कोत पर्व र भण्डारखाल पर्वपछि राजासँग केही थापा तथा पाण्डेहरू बसोबास गर्न बनारस गए। गुरुप्रसाद शाह पनि राजा र रानीसँग बनारस गएका थिए। त्यहाँ उनले जङ्गबहादुर राणालाई मार्ने योजनाका बारेमा राजा र रानीसँग सल्लाह मागे। सुरुमा त राजा राजेन्द्रले यस विषयमा खासै चासो देखाएनन्, तर पछि उनलाई पनि गुरुप्रसाद शाहको कुरा ठिकै लाग्यो र यसका लागि उनले गुरुप्रसाद शाहलाई आर्थिक सहयोग पनि प्रदान गरे। यता जङ्गबहादुर राणाले पनि राजाको गतिविधिलाई मध्यनजर गर्नका लागि केही जासुसहरू खटाएका थिए, जसले प्रत्येक हप्ता राजाका गतिविधिका बारेमा उनलाई खबर पुर्याउँथे। राजाका योजनाहरूबारे थाहा पाएपछि प्रधानमन्त्री जङ्गबहादुर राणाले परिषदको बैठक बोलाएर सबै कुरामाथि छलफल गरे। त्यसपछि सहमतिमा परिषदका तर्फबाट एउटा पत्र लेखियो कि अबदेखि परिषदले राजाको होइन प्रधानमन्त्रीको आदेश पालना गर्नेछ। यस्तो पत्र पाएपछि राजा राजेन्द्र वीरविक्रम शाहदेवको चिन्ता बढ्न थाल्यो अनि उनले गुरुप्रसाद शाहको सल्लाह अनुसार नेपाली फौजलाई प्रधानमन्त्रीलाई नभएर आफूलाई सहयोग गर्नका लागि छापसहित पत्र पठाए। यो कुराको सुइँको पाएपछि जङ्गबहादुर राणाले पत्र पाएको घरमा हमला गरेर दोषीहरूलाई जेल पठाई केही दिनपछि फाँसीको सजाय सुनाए। यस्तो पत्र देखेपछि कुनै ठोस कदम चाल्न जरुरी लाग्यो जङ्गबहादुर राणालाई। अनि उनले सन् 1847 मई 12 तारिकका दिन टुडीखेलमा एउटा भाषण दिँदै राजालाई उनको र युवराजको हत्या गर्न खोजेको आरोप लगाए। परिषदले राजालाई मानसिक रोगी भएको घोषित गर्यो। त्यसपछि उनलाई पदच्युत गरी उनका छोरा सुरेन्द्र वीरविक्रम शाहदेवलाई नेपालको नयाँ राजा घोषित गरियो। छोरा सुरेन्द्रको राज्य अभिषेकको खबर सुनेपछि राजाले तत्कालै जङ्गबहादुरलाई पदच्युत गर्नका लागि कदम चाले। त्यसपछि युद्धका लागि सैनिक तयार पार्न तथा हतियार सङ्कलन गर्ने काम सुरु भयो। उनले आफूलाई सैनिकको नेता घोषित गरे र गुरुप्रसाद शाहलाई सैनिकको कमान्डर बनाए। त्यसपछि सैनिकहरूको तालिमको व्यवस्था भारतको बेटियाह भन्ने ठाउँमा गरियो। करिब 4000 सैनिकले त्यसबेला तालिम लिएका थिए। यसका लागि बेटियाहका तत्कालीन राजाले निकै सहयोग गरे। त्यसपछि फौजले नेपाल प्रवेश गर्यो। पर्साको औलो भन्ने ठाउँमा राजाको फौज क्याम्प बनाएर बस्यो। तर औलो आइपुग्दा राजाको फौजमा जम्मा 3000 सैनिकहरू मात्र बाँकी रहेका थिए। 1000 जति मारिने डरले फरार भएका थिए। राजाको फौजको बेटियाहको हरकतलाई जङ्गबहादुर राणाले जासुस मार्फत निहालिरहेका थिए। साथै राजाको फौज औलोमा आउने कुराको पनि जानकारी उनले पाइसकेका थिए। त्यसपछि उनले काठमाडौँबाट गोरखनाथ पल्टनलाई औलो नजिक रहेको सिमरौनगढमा पठाए। राजाको फौज औलो आएको भोलिपल्ट बेलुका गोरखनाथ पल्टनले राजाको क्याम्पमा हमला गर्यो। प्रधानमन्त्रीबाट राजालाई समातेर काठमाडौँ ल्याउनु भन्ने आदेश भयो। फौजले सो आदेशको पालना गर्यो। काठमाडौँको फौजले तोपहरूको माध्यमबाट क्याम्पमा हमला गर्यो। हमलामा राजाका करिब 100 सैनिक मारिए, अरू भागे, कोही समातिए। गुरुप्रसाद शाह भने भागिसकेका थिए। राजालाई गोरखनाथ पल्टनले समातेर काठमाडौँ ल्यायो। यो घटनापछि जङ्गबहादुर राणा नेपाली राजनीतिमा झन शक्तिशाली बन्दै गए। कोत पर्वले उनलाई प्रधानमन्त्री पद दियो भने औलोको युद्धले उनलाई नेपालमा अधिनायकवाद वा भनौँ तानाशाही शासन व्यवस्था सुरु गर्न मद्दत पुर्यायो। यति भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि मलाई यस्तै भिडियोहरू बनाउन एउटा इन्करेजमेन्ट मिलोस्। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।